बाबुलाई गुमाउन पनि चाहन्न, गुमाउन पनि सक्दिनँ। त्यसैले प्लिज हजुरहरूले सक्दो सहयोग गर्न मलाई।
तर आजको यो बसाइ हाम्रो अलिक फरक रहनेछ। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्त्यसम्म हेरिदिनु होला। सधैँ मनोरञ्जन गरिरहने त्यो मन आज अलिक भावुक कुराहरू पनि सुनिदिनु होला।
हस्पिटलहरूमा टिचिङमा कान्तिमा भर्ना गरेर राखियो, त्यहाँ पनि नभएर अनि यहाँ सिभिल हस्पिटलमा हुन्छ भनेर बानेश्वर गयो। त्यहाँ पनि रोग पत्ता लगाउन नसकेर त्यहाँको डक्टरले इन्डिया पठाएर इन्डिया गएर एक महिना बसेर रोग पत्ता लगाएर आइयो अहिले।
त्यो व्यक्तिको परिवारमा दुःख हुन्छ, एउटा आफ्नो सानो छोरा जसलाई ठुलो रोगले समात्छ, हजारौँ होइन लाखौँ पैसा चाहिन्छ उसको उपचार गर्नका लागि। नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। दर्शकबिन, हामी आर्टिस्ट खबरमा विभिन्न रमाइला भिडियोहरू तपाईँले हेर्दै आउनुभएको छ, नेपाली कलाकारितासँग सम्बन्धित भिडियोहरू हेर्नुभएको छ, मनोरञ्जन धेरै लिनुहुन्छ। तर आजको यो बसाइ हाम्रो अलिक फरक रहनेछ। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्त्यसम्म हेरिदिनु होला। सधैँ मनोरञ्जन गरिरहने त्यो मन आज अलिक भावुक कुराहरू पनि सुनिदिनु होला। अर्घाखाँचीको एक व्यक्ति, एक परिवार जो काठमाडौँमा सङ्घर्ष गर्नका लागि आउँछ, जीवनयापन गर्नका लागि दुई चार पैसा होस् भनेर त्यो व्यक्ति त्यो परिवार बोकेर आउँछ। तर दुःख गर्दा गर्दै जीवनमा अनेक किसिमका बाधा अर्चनाहरू आउँछन्। त्यो व्यक्तिको परिवारमा दुःख हुन्छ, एउटा आफ्नो सानो छोरा जसलाई ठुलो रोगले समात्छ, हजारौँ होइन लाखौँ पैसा चाहिन्छ उसको उपचार गर्नका लागि। हो, त्यही परिवार आज हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अर्घाखाँचीका रामबहादुर परियार र राधा परियारका छोरा जो 28 महिनाको हुनुहुन्छ, तपाईँ हामीसँगै देखिरहनु भएको छ। उहाँलाई अहिले थालासिमिया रोग भन्छ, जसलाई हामी बोन म्यारो भनेर पनि चिन्छौँ, त्यो रोगबाट ग्रसित हुनुहुन्छ। रनिक परियार छ उहाँको नाम। विगत लामो समयदेखि 28 महिनाको हुनुहुन्छ, तर 4 महिना हुँदासम्मबाट उहाँलाई रोगले चापेको छ। उहाँहरू दिनरात भौतारिनुहुन्छ सहयोग यापन गर्नका लागि, सहयोग माग्नका लागि, दुई चार पैसा कतै होस् भनेर जुटाउनका लागि पोस्टर टाँगेर हुन्छ कि मागेर हुन्छ कि कसैलाई सहयोग गर्न आग्रह गरेर हुन्छ कि यसरी हिँडिरहनु भएको छ। उनै रामबहादुर परियार र राधा परियारलाई म स्वागत गर्छु। दाइ भाउजू दुवैलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
मैले अगाडि भने सरस्वती तपाईँहरूको बारेमा, अर्घाखाँची घर काठमाडौँ आउनुभयो, 4-5 वर्ष पिरियड भयो काठमाडौँ आउनुभएको। बाबुको अवस्थाबारे मैले केही जानेको कुराहरू भने, बाबुको बारेमा भनिदिनुहोस् न, के के भएको हो, डाक्टरले के भनेको छ, कहाँ कहाँ पुऱ्याउनु भयो, कति पैसा लाग्छ भन्नुभएको छ?
हजुर सर, डक्टरले उसलाई अब सुरुमा 4 महिनादेखि यस्तो बिरामी भएको हो। यहाँ सबै हस्पिटलहरूमा टिचिङमा कान्तिमा भर्ना गरेर राखियो, त्यहाँ पनि नभएर अनि यहाँ सिभिल हस्पिटलमा हुन्छ भनेर बानेश्वर गयो। त्यहाँ पनि रोग पत्ता लगाउन नसकेर त्यहाँको डक्टरले इन्डिया पठाएर इन्डिया गएर एक महिना बसेर रोग पत्ता लगाएर आइयो अहिले। अहिले उसलाई 12 दिन 15 दिनमै रगत चढाउनु पर्छ। अहिले 4 महिनादेखि अहिले 28 महिनाको भयो, अहिले 22 चोटि रगत चढाइसकियो। अब अहिले यहीँ महिनाको 13 गते चढाएको, अब उसलाई 12 दिन 15 दिनमा रगत चढाउनु पर्छ। एकचोटि रगत चढाउँदाखेरि 2800देखि 3000सम्म लाग्छ। उसलाई के अरे नसा नभेटेर धेरै गाह्रो हुन्छ। डक्टरले अब उसलाई बोन म्यारोको लागि 17 लाख खर्च लाग्ने भन्ने कुरा गर्नुभएको, बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने कुरो गर्नुभएको।
ओके, जस्तो अहिलेसम्म 22 पटकसम्म रगत परिवर्तन गरिरहने त प्रक्रिया चलिरहेछ।
हजुर
जस्तो डाक्टर अहिले के भन्नुहुन्छ, तत्काल तपाईँलाई 17 लाख यदि भयो भने तत्काल फेर्न सकिन्छ?
हजुर सकिन्छ भन्नुभएको, पैसा भयो पैसा जुट्यो भने फेर्न सकिन्छ भन्नुभएको।
जस्तो लामो समय भयो नि तपाईँले यो अहिले एकचोटिमा पनि 3500 4000को त खर्च भइरहँदा तपाईँले 22 पटक फेरेर त्यहाँ त खर्च भइरहेछ होइन?
हजुर
जस्तो अहिलेसम्म तपाईँले कतैबाट राम्रो सहयोग पाउनु भएको छ कि छैन कि के छ?
अहिले त्यही गाउँको साथीभाइहरूले अलिअलि सहयोग गर्नुभएको, सहयोग अलिअलि गर्दै त्यही सहयोगले के अरे यो खर्च चलाइरहेको।
कति जति सहयोग जुटेको छ अथवा कति उठाउनु बाँकी छ? अब
अहिले 1.25 लाख जति जुटिरह।
1.25 लाख मात्रै भनेको धेरै छ। त्यो 1.25 लाख त तपाईँको यता रगत दिँदा दिँदै सकिएला सायद, योभन्दा अगाडि धेरै सकिसक्नु भएको छ होला।
हजुर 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 हजुर।
17 लाख सानो रकम छैन होइन? अरू घर परिवार तपाईँको अवस्था कस्तो छ त्यो पनि भनिदिनुहोस्।
घर परिवारमा त खासै केही छैन सर, के अरे गाउँमा पनि अब त्यस्तै विकट ठाउँमै हो। र यहाँ पनि अब त्यही अरूकोमा सिलाइ काम गर्ने बस्ने, अब त्यही बच्चालाई खर्च धान्नै गाह्रो गाह्रो छ।
ओके, दिदीलाई पनि म भन्छु, अर्को एकजना 8 वर्षको नानी पनि हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ होइन? तपाईँ चाहिँ के गर्नुहुन्छ? दाइले सिलाइको काम गर्नुहुन्छ, त्यसबाट त घर परिवार धान्नकै लागि मात्रै ठिक्क होला, सायद अझै नपुग्ला त्यो कामले। तपाईँ चाहिँ अरू केही गर्नुहुन्छ कि अथवा बालबच्चा पनि सानो हुनुहुन्छ, हेर्दै ठिक्क भएको छ होला?
म अहिले केही गर्दिनँ, मेरो बच्चाहरू सानो छ, यत्तिकै बच्चाहरू हेर्दै बच्चालाई स्याहार गर्दैमा ठिक्क हुन्छ।
ओके दिदी, अब यतिखेर हामीलाई धेरैले हेरिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ जो सहयोग गर्न चाहने मनहरू हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ?
मैले अहिलेसम्म धेरै दुःख सङ्घर्ष गरिसकेँ बाबुको लागि। मैले मेरो बाबुलाई गुमाउन पनि चाहन्न, गुमाउन पनि सक्दिनँ। त्यसैले प्लिज हजुरहरूले सक्दो सहयोग गर्न मलाई सक्दो सहयोग गरिदिनु होला, म यही भन्छु।
हुन्छ, जस्तो दाइसँगै म कुराकानी गर्छु अरू पनि। अहिले तपाईँले जम्मै 1 लाखको हाराहारीमा यो भनेको त धेरै रकम पनि हुँदै होइन, होइन?
हजुर हजुर
अब के लाग्छ तपाईँ आफूले त सक्नु भएको छैन, कमाउनु पनि गाह्रो छ।
हजुर हजुर
डाक्टरले चाहिँ के भन्छ, यति समयसम्म चाहिँ 70 लाख चाहिन्छ भन्छ कि जहिले ल्याए पनि हुन्छ त भन्दैन होला, के छ यसको?
हजुर। अब सक्दो छिटो गर्नुहोस् भन्नुभएको के अरे, अब सबैसँग यस्तै अपिल गरिरहेको, अब के हुन्छ हेरौँ।
जस्तो अहिले डाक्टरले बाबुलाई यति तपाईँले यति समय ल्याउनु भयो मात्रै बचाउन सक्छ नत्र भने भनेर त्यस्तो खालको केही
त्यस्तो समय चाहिँ तोक्नु भएको छैन, समय तोकिसक्नु भएको छैन।
सक्नु भएको छैन?
हजुर
जस्तो अब सकेसम्म चाँडै गर्नुहोस् भन्नुभएको छ।
हजुर चाँडै हजुर।
ओके, यतिखेर हामीलाई हेर्नुहुने दर्शकहरूले तपाईँले पनि केही तपाईँको तर्फबाट अपिल गर्नुहोस्।
अब मेरो तर्फबाट त म अब एकदम आर्थिक अवस्था कमजोरी भएको मान्छे हो। अब यही 2074 साल माघ 19 गते पनि मेरो आमा बित्नुभयो, सुगर थियो र उसको दुइटै किडनी ड्यामेज भएको थियो। आमालाई त गुमाएँ, अब छोरालाई पनि गुमाउन चाहन्न। तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, यदि दर्शकले हेरिरहनु भएको छ भने हामीले स्क्रिनमा उहाँको पर्सनल मोबाइल नम्बर अनि ब्याङ्क नम्बर पनि, ब्याङ्कको खाता नम्बर पनि राखिदिन्छौँ, नबिल ब्याङ्कको नम्बर रहेको छ। सहयोग गर्न चाहनेहरूले प्रत्यक्ष फोन नम्बरबाट उहाँलाई प्रत्यक्ष कन्ट्याक्ट गर्नुहोस् र सहयोग गरिदिनु होला। जति सक्दो सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। यदि तपाईँसँग पनि आर्थिक अवस्था सहयोग गर्ने अवस्थामा हुनुहुन्न भने कृपया यो भिडियो सेयर गरेर अरू ठाउँमा पुर्याइदिनु होला भन्न चाहन्छु। तै हुन्छ, हाम्रो कार्यालयसम्म आइदिनु भयो, सहयोगी मनले हेरिरहनु भएको छ, तपाईँहरूलाई कल आउँछ होला, सहयोग जुट्छ होला, यही चाहन्छु हामी पनि।
हस् हजुर, नमस्कार।